के छोरा कहिले आउँछ यो घर हेर्न यहाँ?
कस्तो भयो बुवा घर भनिदिनु त।
हो त नि, घर साह्रै राम्रो भयो छोरा, खुसी लाह।
भनिदिनु।
अब यहीँ आएर सानो छोराले छोरा व्रतबन्ध गर्ने भने छन्, बाँचियो भने।
अरू बुवा?
कहिले हो ल त ल।
बुवा चाहिँ अहिले घाँस काट्नु।
मैले हेरेको हेरै छु छोरा, साह्रै मन परेर घर बनाउँदैनौ कि भन्ने पिर लागेको थियो, बनाऊ, खुसी छु।
सब
हो हो क्या, आएर झोला राख्ने घर चाहियो क्या, यत्रो सम्पत्ति आर्जन गरेर तिनले उहाँ कति कमाएछन् हामीलाई के थाहा होइन।
चाहियो चाहियो, के थाहा होइन, विदेशमा बसेर होइन, गाउँठाउँमा यति घर चाहिन्छ होइन,
यो देखियो हामीले गाममा यत्तिको आएर यहाँ झोला राख्न पाउँदा यही खुसी लाग्छ साह्रै।
आफ्नो घर पस्न पाउँदैन होइन,
आफ्नो घर पस्न पाइयो, अनि छोरा घर आम भने हामी आउन पाइयो, चाह खान पाइयो होइन।
पाइयो पाइयो।
अर्का घर बसेर चाह खाएर के गर्ने नि, छोरो भेट्न आएर ल हेर होइन।
हाँस्नु हो। घाँस काट्न खोज्दैन नि नाम्लो।
त्यही छ,
कतिवटा भैँसी पाल्नु आह बुवा?
एउटा छ,
एउटा चाहिँ पहिलाको भैँसी हो कि अर्को?
त्यही पहिलाको छ।
कति बाँधिदिन्छ दुध?
त्यो बिहाउने बेला त 6-7 लिटर दिन्छ, अहिले चाहिँ
माथि त धेरै भिरा नझर्नु, सम्म सम्म काट्नु।
होला।
बुढेसकालमा धेरै दुःख गर्नुहुन्न क्या बुढा?
खाना गार्दा घर कोही छैन छोरा, क्यार थियो दुध खान पऱ्यो।
कति खानुहुन्छ र?
अब केटाकेटी आउँछन्,
एक गिलास दुध भए हुन्छ होला, एक गिलास दुई गिलास मोही भए हुन्छ होला, दुई चम्चा घिउ भए हुन्छ होला, अरू के
पाहुना आउँछन्। कहाँ घिउ त खानै हुन्न, पेटमा सुहाउँदैन।
हो घिउ। त्यही त नि। बुवा चाहिँ हाम्रो हेड मिस्त्री यहाँको होइन बुवा?
ल ल ल
हेड मिस्त्री हजुर होइन र?
होइन
होइन, मसला बनाएको थियो बिचरा यिनले त हिजो,
ए
होइन, मसला जे पनि बनाउनु पर्छ।
जे नै गर्छ होइन।
अनि गर्नुहुन्छ
ल त ल। अब यो यतापट्टि अलिकति पेटी चिन्ने कुरो के भने खान्छ छोरा, यसरी अलिकति चिन्नुपर्छ क्या, यो नराम्रो हुन्छ।
कहाँ? यो त चिन्नै पर्छ बुवा,
अब यहाँबाट काटेर चिन्नु पऱ्यो क्या अलिकति, होइन तलबाट नचिने पनि होइन।
सर्लक्कै चिन्नुपर्छ।
भन बा, भन है, हाम्रो दिपेन्द्र दिपक छोरा त जति पनि छन् पैसा, हामीलाई अब काम राम्रो हुनु पऱ्यो।
पैसाले टेन्सन भएन, काम चाहिँ राम्रो हुनु पऱ्यो है।
यहाँ आइदिए हामी साह्रै धेरै खुसी छौँ, उनका घर बसेर चाह खान पाइयो। छोराहरू भेट्न आयो भनेर आउने भने अर्का घर बस्नु छ ल गएर होइन।
हो।
ल
दाइहरू चाहिँ अस्ट्रेलियातिर हुनुहुन्छ होइन, बाहिर भए पनि यहाँ चाहिँ घर बनाउनु खोज्नुहुन्छ। के छ भ्याएनौ? ल
शिव दाइकी छोरी नि यहीँ गएछन् क्या, अब कहाँ थियो कहाँ
ए भ्याएछ।
हाम्रो सरोजको ट्र्याक्टर भन्नु न।
सरोज भाइको ट्र्याक्टर, सरोज साउको ट्र्याक्टर भन्नु कि सरोज भाइको भन्नु?
साउ साउ
सरोज साउ, सरोज साउको ट्र्याक्टर।
टनक दाईको होइन यो, टनक दाईको भन्ने
ए रङ रोगन लास्ट त च्याट हुन्छ होला है।
क्याट हुने भयो क्या रे, बरु कहिले आउँछ नभयो।
दसैँभन्दा यता हेर्ने अरे। भित्रपट्टि अझ काम छ।
दसैँ यहीँ मान्ने भने खान्न।
दाइहरूको काम त अब 5-7 दिनलाई हुन्छ होला नि दाजु अझ है, पछाडिपट्टि बाँकी नै छ।
धेरै हुन्छ।
ल ल ल ल, यस्तो छ भित्र चाहिँ। सर यो एउटा स्लिपिङ रुम है, यो बाथरुम टोयलेट, यो पनि देखाम खुल्ला चाक्लो छ। यो चाहिँ अर्को स्लिपिङ रुम, यो चाहिँ किचन पनि यही भयो, अनि मिटिङ रुम पनि यही भयो, सबै यही। ठिक छ। कति बोरा ल्यायो यार सिमेन्ट तपाईँ यहाँ? यस्तै हो, भिडियो हेर्दै राख्नु होला होइन। त्यो पहिला चाहिँ अलिकति घरको पुरा भिडियो चाहियो, पुरा भिडियो चाहियो भन्नुभएको थियो, त्यही भएर मैले अलिकति चाहिँ यो घरको भिडियो चाहिँ पुरा देखाउन खोजेको है। कोही यदि गाउँघरतिर आएर घर बनाउन इच्छा हुनुहुन्छ भने यस्तै घर बनाए हुन्छ, धेरै खर्च गर्नु पर्दैन।
आज भोलि प्लास्टर भ्याउँछ होला, अनि त्यहाँदेखि अब त्यतिखेर त्यति पछाडि चाहिँ हामी फोन गर्छौँ के के चाहिन्छ।
धुलो भयो क्या रमेशले के नि धुलो धुलो भयो नि।
हाँ ए सुन त, भोलि
पानी यहाँ छ।
धुलै धुलो त त्यस्तै नहुने घर, अब आन्त जाने छैन होला कि आज?
सुन त भन्नुभयो अनि
भोलि आज जडाइको बालुवा लिएर आएर माथि लगेर फाल्नुपर्छ क्या यार।
कहाँ
दोकान गएर जडाइको बालुवा लिएर आऊ, बाङसिङ लगाएर फाल्ने हो, टिन टिम ढुङ्गा अनि माथिबाट उठाएर माथि लगेर फाल्ने हो। भोलि बिहान है पानी परेर अल्झाउँछ कि अहिले मौसम सफा भयो।
अहिले झन् के भन्न सकिनँ, अहिले झन् भन्न सकिनँ। केटा कराएन त कति 12 बजेन हेर।
हुन्छ भोलिलाई अब सबैभन्दा फर्स्ट ट्र्याकमा त्यही गर्नु पऱ्यो कि बिहानै गएर भोलि भए भोलि छ है।
है। म पनि लागेँ अब, ल
कहाँ हो त नि, माथि जाने हो?
म फर्किने हो यार। बस्दा बस्दै झ्याउला अनि आएको के।